दाना खुवाएर पाल्दाखेरि चाहिँ बङ्गुरमा प्रफिट त्यति धेरै हुँदैन भन्ने खालको जुन एउटा प्राविधिक विश्लेषण छ नि, त्यो विश्लेषण चाहिँ सही विश्लेषण होइन जस्तो लाग्छ दाइ मलाई। त्यो विश्लेषण चाहिँ कसरी चाहिँ सही होइन भने, जस्तै अलिकति डेफिनेसन पनि गर्न चाहन्छु यो बारेमा, किनभने बङ्गुरमा चाहिँ एउटा चाहिँ कस्तो खालको चाहिँ उनीहरूले अनुसन्धान गरेको छ भने, बङ्गुरको मासु 1 किलो आफ्नो शरीरमा हाल्नका लागि उसले कति किलो दाना खानुपर्छ औसतमा के दाइ। जस्तै नेपालमा चाहिँ कसरी हिसाब गर्छ भने, जस्तै बङ्गुरको पाठा ब्याइसके पछाडि 1 महिनासम्म माउसँगै हुन्छ, उसलाई दानै दिनु पर्दैन, बुझ्नुभयो?
दुधले पुग्ने
हो, दुधले नै पुग्छ। अनि 1 महिनाबाट 2 महिनासम्म भनेको पाठा सानो बच्चा हुन्छ, सानो बच्चाले कति पनि खाँदैन कि, 200 ग्रामले दिनलै पुग्छ। उहाँहरू 2.5 किलोको दरले हिसाब गर्नुहुन्छ।
एउटा सुँगुरले पाउने बच्चा कतिसम्म पाउँछ?
एउटा सुँगुरले हाम्रो फार्ममा, उन्नति हाम्रो फार्ममा चाहिँ अहिलेसम्म 22वटासम्म पाएको छ।
आम्मामामा, 22वटा बच्चा पाउँछ सुँगुरले है? आम्मा।